यो चाहिँ मेरो बाउको सम्पत्ति हो।
यसको नाम के हो?
महिनामा 1 रुपियाँ पनि कमाइ हुँदैन होला मेरो।
गाई बस्तुहरू छ है साथीहरू। आमा नि।
कस्तो मजाले सुतिरहेको रहेछ है।
भालेले ठुङ्दा ठुङ्दै बिचरा यस्तो भएछ।
पहिले चाहिँ हामी यस्तो बालेर पढ्थ्यो। लसो च्याङ्बा।
लसो फ्याफुल्ला, म कुन्साङ वाइच्याङ। Welcome and welcome back to my YouTube channel. So guys, आज चाहिँ हामी छ गोठमा, गोठमा।
गोठमा आएको छ हामी, होइन?
यस, अन्त कि हाम्रो बाख्राले चाहिँ हिजो अस्ति तिनवटा बोकाहरू ब्याएको कि के भन्छ?
पाएको भन्ने पनि हुन्छ।
पाएको थियो। अनि हामीले तपाईँहरूलाई भन्दाखेरि कतिजनाले चाहिँ देखाऊ पनि भनेको थियो भन्ने। सो हामी चाहिँ तिनवटा बोकाहरू तपाईँहरूलाई देखाउनेछ र थप गोठमा के के छ हाम्रो, होइन?
अब भैँसी नै छ, होइन? अब भैँसी छ, बाख्राहरू छ। अब फर्स्टमा चाहिँ अब
बोका देखाउँ।
के अरे, फर्स्टमा चाहिँ अब बाख्रा ब्याउने भएछ, होइन?
होइन, ब्याइसक्यो कि?
फर्स्टमा बाख्रा, अब त्यसपछि हाम्रो फेरि, होइन, भैँसी पनि ब्याउनेवाला छ, होइन?
ब्याइसक्यो भन्दैछ। ए, अहिले के अरे, हामीले हाम्रो चाहिँ बाख्रा ब्याइसक्यो। अब भैँसीले ब्याउँदैछ। त्यो मान्छेको पालो।
लाइन चाहिँ छ है त्यस्तै। ल।
अब मेरो पालो क्या।
भैँसी पछि, भैँसी पछि।
अन्त कि यो गोठ चाहिँ किन बन्द गरेको भन्दाखेरि यस्तो जाडो छ नि त, अब गाई बस्तुहरूलाई पनि जाडो हुन्छ, त्यही भएर हामीले चाहिँ बन्द गरेर राखेको छ। ल, अब हामी देखाउँछ है तपाईँहरूलाई।
सर्पहरू छ होला, राम्रो हेरेर। ओ।
आमा नि, यहाँ भित्र छ। ल, च्याङ्बा, चराउ। ल, तिमीले एउटा बोक त।
ओए, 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 कहाँ भाग्यो?
आमा, कति ठुलो भइसक्यो है योहरू।
दुईटा ल्याउन सक्छ?
एउटा भन्दा बोक्नु सक्दैन म त। आमै नि।
राम्रोसँग आइज, यहाँतिर लड्छ।
ल, ल। आमै नि। आमा नि, कति, ओइ, कति चारो ठुलो भएको त योहरू त। अलि यता आइज न। ल, यसको आमा कराउँदैछ उङ गरेर।
तिनटै एउटै कलर रहेछ, सबै।
ओइ, मैले बोक्ने चाहिँ अर्को कलरको छ।
दुइटै एउटै कलरको रहेछ।
उता देखाइदिएन। ल, अन्त कि यो पनि बोका, यो पनि बोका, यो तिनटै बोका हो। अनि अस्ति भर्खर भ्याएको यिनीहरूले कति हो, एक हप्ता पनि भएको छैन नि।
अब एक हप्ता हुन लाग्यो कि थाहा भएन।
वा, कति क्युट क्युट छ। अन्त कि यो चाहिँ मेरो सासु आमाले के लगाएछ? माला लगाइदिएछ।
तिनटालाई छ माला लगाएको छ।
च्याङ्बाले बोकेको चाहिँ के हो, खाइरो खाइरो कलरको छ। यो अलि फिक्का रहेछ।
अनि फिक्का छ।
यी गाइजहरू, आमा नि।
कस्तो मजाले सुतिरहेको रहेछ है।
चट।
कस्तो बिचरा। टुक टुक गरेर रहेछ म।
यिनीहरूलाई पुरै त्यो जाडो हुन्छ भनेर चाहिँ हामीले भित्र राखेको हो कि होइन। सो अघि भने जस्तै अब हाम्रो चाहिँ बाख्राले ब्याइसक्यो। भैँसीले अब 5 दिनमा, मान्छेले अब कति दिनमा, कतिमा।
लाइनसँग छ है, लाइनसँग है, यो घरमा चाहिँ ब्याउने ब्याउने मात्र रहेछ।
होइन, सबै अहिले ब्याउने भन्छ, पाउने भन्न मान्छेले त।
पाउने पाउने मात्र रहेछ है।
अलि यस्तरी उचाल्दैन, कत्रो रहेछ देख्यौँ। ल, वाउ, ल।
ल, तिमीहरू पनि भिडियोमा आउँछ है, उता हेर।
हाम्रो गोठमा चाहिँ यसरी, हाम्रो गोठमा चाहिँ यस्तो सादो सादो बोकाहरू छ, होइन? आमा नि ल। ल, अब हामी चाहिँ यसलाई भित्र राख्ने, यसको आमा रुँदैछ कि। अन्त लु, लगाऊँ च्याङ्बा, लगाऊँ। अब नि, ल, ल्याइसक्यो हामीले। ल, लिएर आऊ च्याङ्बा। हालिदेऊ, हालिदेऊ, भित्र हालिदेऊ। आयो ले, आमो, ल। ए, यसको बच्चाको माया कति हुँदो रहेछ है। मान्छेले के अरे, हामीले लाग्ने बित्तिकै रुएर भइसक्यो त्यहाँ। अहिले थुन्छ च्याङ्बा। अहिले थुन्छ, अहिले देखाउँछु पर्छ कि हाम्रो घरमा के के छ त्यो पनि हामी देखाउने हो नि त, होइन? अनि सो, अचम्मै भयो होइन च्याङ्बा, तिनवटा तिनवटा बोका पाइदियो त।
अब दुईटा चाहिँ पाउँछ जस्तो प्रायः, अब दुईटा तिनवटा पनि पाउनु त पाउँछ। अब तिनवटा पाए पनि प्रायः जस्तो चाहिँ अब तिनवटा अलि बाँच प्रायः अब तिनवटा पाउनु पनि पाउँछ होइन, अब बाख्राहरूले कि कुनैले। अनि तिनवटामा चाहिँ अब तिनवटा दुध नपुग्ने होइन, त्यस्तो पनि हुन्छ।
जोगाउन गाह्रो कि है।
त्यही भएर हामीले चाहिँ किनेर लिएर आएको छ दुध पनि होइन, बोटाको।
हामीले चाहिँ पाउडर दुध किनेर फिटेर दिएको थियो अस्ति चाहिँ। अनि बाख्रा देखाउँछ भनेको फेरि अब माथि घरतिर भिजी, यस्तै पानीले गर्दा कता कता भिजी भएर चाहिँ हामीले देखाउनु पाएको थिएन कि होइन।
आज चाहिँ हामीले अब के के गर्छ भने हाम्रो अब पुरानो गोठहरू होइन।
यस, यो चाहिँ हाम्रो पुरानो गोठ अहिलेसम्म हामीले देखाएको छैन नि त, त्यही भएर देखाइदिउँ। अब यत्तिकै बस्नुभन्दा, पानी त परेको छैन नि त, तर पानी परेको बेला चाहिँ हामीले भ्लग हाल्दैन है साथीहरू, किनभने नेट पुरा स्लो हुन्छ होइन। अब एउटा भ्लग आएपछि अर्को भ्लग कतिखेर आउँछ थाहा हुँदैन होइन च्याङ्बा?
हजुर, हजुर।
अनि आजकल चाहिँ हाम्रो भैँसी पनि भ्याउने छ अब। त्यही भएर चाहिँ अब यो खासमा यो साउनको अन्तिममा टुङ्गो पुग्ने हो। अब यो भदौतिर लाग्छ होला त्यसले त।
भदौ पुग्छ कि टुङ्गो थप्यो भने।
यस गाइस, अनि के भन्छ अरे, अब चाहिँ हामी तपाईँहरूलाई भित्र गएर पनि के के छ देखाइदिन्छ। अनि त्यहाँबाट हामी आज छ यता के भन्छ अरे हाम्रो पुरानो घरमा होइन। अनि माथिको घर चाहिँ हाम्रो बनाउँदै गरेको घर हो। अब त्यही त हो नि, पछि पैसा अलि बेसी भएपछि होइन,
अब राम्रै भयो भने पछि चाहिँ पछि पछि अब बनाउने हो।
यस गाइस।
ल, अब गोठतिर लागौँ त। गोठतिर।
गोठमा देखाइदिने। अनि के भन्छ अरे, गोठमा चाहिँ एउटा भैँसी छ, त्यो नि पाठो होइन त्यो?
त्यो थोरै थोरै।
थोरै, त्यो थोरै देखाइदिन्छ। गोठमा के के छ त्यो देखाउँछ। अनि त्यहाँबाट आज हामी के गर्ने हो च्याङ्बा?
आज अब गाउँघरहरू देखाउने, हाम्रो टोलहरू देखाउने होइन।
के गर्नु है अब?
अनि गोठ कस्तो छ होइन, भिजिट अब यसो गराउन होइन।
यस गाइस, अब चाहिँ हामी लागौँ गोठतर्फ।
हाम्रो टोल
अनि सो च्याङ्बा च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने, so please and please everyone subscribe to Chyangba channel. अन्त कि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु है तपाईँहरूले, होइन?
अनि तर मेरोमा त त्यति सब्सक्राइबै पुगेको छैन यार, भिडियो नहालेर।
तैँले पेल्नु पर्यो नि, अनि टुवा परेर बस्छ।
अब त्यही त अनि अब क्यामेरा राम्रो नभएपछि चाहिँ।
अनि कसले भनेको यो हावा हावा कुरा हो कि साँच्चै कुरा हो, त्यो थाहा भएन।
के?
कसले भनेको कपाल काट्नु हुँदैन भनेर यस्तो बेला?
खै के थाहा त, कमेन्ट त्यस्तै आएको छ।
मेरो बुढाले नउचाल है।
ल, अब लागौँ।
लागौँ साथीहरू। अन्त कि यस्तो बेला कपाल नकाट भनेछ अरे, कसले भने त युट्युबमा कमेन्ट हेरेको रे।
अनि यस्तो बेला चाहिँ कहाँ गएर कपाल काट्ने हो? गाउँमा कपाल काट्ने ठाउँ छ?
ल ल, नकारे नकाट। ल साथीहरू, अब गोठमा के के छ हामी देखाऊँ है। ल च्याङ्बा, के छ?
के भन्नु, यस्तै हो। ल है साथीहरू, अनि आज चाहिँ, ल है साथीहरू, आज चाहिँ हाम्रो गोठभित्र चाहिँ के के छ तपाईँहरूलाई म देखाउँदैछु।
ल, let's go. ल आमा नि सानो बच्चा कति रुगो है।
भैँसी त उठेर बसिरहेको छ क्या।
यो माथि चाहिँ के छ च्याङ्बा?
ओइ, रिसायो क्या?
यो त जहिले रिसाउँछ।
माथि पत्करहरू छ।
ए, स्टोर रुम जस्तै होइन?
स्याउलाहरू, घाँसहरू।
अन्त कि यो माथि जाने बाटो छैन?
बाटो त छ, अब माथि कहाँ जाने, अब त्यहाँ जानु हुँदैन। यो पुरै क्र्याक छ नि, पुरानो भइसक्यो नि त यो।
ए, यो पुरै क्र्याक रहेछ नि हाम्रो गोठ है। ल, अनि सो हामीले देखाइसकेको छ तपाईँहरूलाई। यहाँ चाहिँ तिनवटा बोका छ। ओइ, निस्क्यो च्याङ्बा, हाल्दे। आमा दुध खुवाउन गयो। खाओस् लौ।
एकजनाले खाएको छैन अब।
निकाल्थ्यो तिनीहरूलाई नि, अहिले दुध खुवाउने बेला भएको छैन। अनि ल, यतापट्टि बाख्राहरू छ है, एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा बाख्रा छ। अनि यहाँ चाहिँ
यो दुईवटा चाहिँ बाठो रहेछ।
यो भैँसी चाहिँ अब एक दुई दिनमा भ्याउँदैछ। यसको बानी अलि नराम्रो छ कि। हान्छ।
ढोका माथि।
ए, ढोका माथि गरेर दियो भनेको अर्को निस्किन्छ फेरि। ल, ओइ, यो पनि ओछ्याइदेऊ च्याङ्बा।
ओछ्याउने नि।
ल, यो बाख्रा छ यतापट्टि। अनि घाँसहरू पुरा जम्मा गरेछ मेरो सासु आमाले।
हाँस? यहाँ छ नि, यहाँ चुलो थियो कि।
के अरे ओइ?
यता।
यहाँभित्र?
यहाँ यता, यहाँ चुलो थियो नि, त्यही भएर कालो कालो छ। यहाँ कुरोसुरो पकाउने होइन। अनि सिस्नोहरू पकाउने बेला यहाँ पकाउँथ्यो।
ए, आहा।
पहिला अनि यो घर बनाउँदाखेरि चाहिँ नि, हामी यहाँ माथि सुतेको थियो कि।
ए, ए।
औ, भित्र।
ल, अनि यतापट्टि चाहिँ घाँसै घाँस छ। अनि हाम्रो चाहिँ यी गोठमा चाहिँ यति गाई बस्तुहरू छ है साथीहरू।
गाई त छैन।
गाई बस्तु भनेको के, अब गाई नै छ भनेको छैन नि, भैँसी छ, ऊ ब्याउनु लाग्यो।
बेको त खानुपर्छ। राम्रो भयो भने बेको त खानुपर्छ।
ल, जाऊँ है।
ल।
के भित्र धेरै नबसौँ। अन्त कि अहिले चाहिँ यो जाडो छ भनेर पानी पर्छ नि त, हामीले भित्र राखेको छ।
यो गोठ चाहिँ छ नि, अब मैले सम्झिनुभन्दा अगाडिदेखि नै छ यो गोठ चाहिँ।
के तिमी पाउनुभन्दा अगाडिको गोठ हो?
अब खोइ यो त थाहा भएन, जे होस् मैले चाहिँ नि, मैले याद हुनुभन्दा अगाडिदेखि नै रहेछ कि यो गोठ चाहिँ।
ए, पुरानो गोठ रहेछ नि है।
बरु यो घर बनाएको मलाई याद छ।
गोठ बनाएको याद छैन? अनि कि साथीहरू, सो यो घाँस चाहिँ कसले काटेको भन्दाखेरि मेरो सासु आमाले काटेको। सो घाँस काट्ने, सोतर काट्ने, भँगेरा सोर्ने, अनि प्रायः वस्तुको धन्दा गर्ने होइन, कुरो खुवाउने जम्मै काम चाहिँ मेरो सासु आमाले गर्छ। किन भन्दाखेरि अब मलाई त गर्नु दिँदैन, अलि सुखमा राखेको छ होइन। तपाईँहरूले सोच्छ होला, ए मैच्याङले पुरै दुःख गर्छ भनेर। अब दुःख त अब गर्नुपर्छ, पछि गर्छु होइन। तर यो बेला चाहिँ अलिक बेसी दुःख गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि बेबीले पनि असर पर्छ नि बच्चा के होइन। अनि त्यही भएर चाहिँ अनि अब जस एक्लो छोराको बुहारी भए नि घर धन्दा सम्हालिदिने चाहिँ जस मेरो सासु आमा छ, त्यो कुरामा चाहिँ म पुरा खुसी हुन्छ। अनि यो घरमा आएर बिहे गरेर आएर मैले एक दुई ताल मात्र घाँस काटेको छ। अनि भगेर चाहिँ मैले 1-1.5 महिना सोऱ्यो, त्यहाँबाट चाहिँ बच्चा पाउने भयो। अनि त्यहाँबाट चाहिँ मैले कामहरू ठप्प रोकिदियो। च्याङ्बाले नगर भन्यो, आमाले नि नगर, गर्नु पर्दैन, बरु पछि गर्ने, अब यस्तो बेला नगर्ने, अलिक केयर गर्ने, अब पहिला पहिला जस्तो होइन, अहिले त अलि धेरै केयर गर्नुपर्छ, यस्तो त्यस्तो भनेर। सो जस सासु आमा चाहिँ राम्रो पाएको छ मैले। अनि पानी पर्नु लाग्यो कि, अन्त यहाँनिर चाहिँ केरा फलेछ कि साथीहरू, अन्त केरा देखाइदिन्छु म तपाईँहरूलाई। ल, यतापट्टि पनि केराको बोट छ भने, सो यतापट्टि चाहिँ हाम्रो गोठ छ। ल, यो चाहिँ हाम्रो गोठ है, गोठ साथीहरू। अनि हँ?
छेउको चाहिँ छ नि, त्यो गोठ छेउको चाहिँ छ नि, त्यो चाहिँ हाम्रो पुरानो टोइलेट हो।
टोइलेट, ए। अन्त कि यतापट्टि नै छ नि केरा, यतापट्टि नै छ नि केरा, ल। वाउ, अनि योहरू चाहिँ के हो रे च्याङ्बा?
यो चिचे करेला।
चिचे करेला।
बरेला कि के भन्छ यसलाई, होइन?
बरेला भन्छ नेपालीमा। ल, यतापट्टि अब केरा पनि खान पाउने हुँदैछ।
यो चाहिँ खान पाउँछ कि, यो बोट अघिनको अगाडिको बोटको चाहिँ छ नि, एक दुईचोटि मात्र पाक्यो याद छ होइन? मुङ्रे केरा के भन्छ त्यसलाई, होइन?
मुङ्रे मोजे भन्छ तामाङ भाषामा
अब त्यो चाहिँ प्रायः पुस माघतिर हुँदो रहेछ होइन? त्यति बेला चाहिँ छ नि तुसारो।
अनि कि बँदेल र बाँदरहरू त यति धेरै आउन थालेछ, खै, के गर्नु, काम गरी खानु नि गाह्रो छ हो। ल।
अनि यो दाउराहरू चाहिँ छ नि, अनि यो छारा के भन्छ होइन?
छाराहरू।
छारा दाउराहरू चाहिँ छ नि। अनि अब त्यही त हो नि, अब कुँडो बनाउनु पऱ्यो होइन, बस्तु भइसकेपछि।
यस।
अनि हाम्रो चाहिँ अहिले चाहिँ बिहान मात्र कुँडो बनाउने चलन छ होइन, भैँसीलाई, अब भैँसी बाख्रा सबैलाई, त्यसको लागि हो यिनीहरू चाहिँ होइन।
कति धेरै जम्मा गरेछ, अझै माथि घरतिर नि छ नि होइन?
यो माथि चाहिँ हाम्रो, अनि यो चाहिँ यो अङ्कल आन्टीहरूको होइन हाम्रो, अनि यो पनि अङ्कल आन्टीहरूको, अनि त्यो माथि चाहिँ हाम्रो हो होइन।
आमा, घुम्बा त कस्तो घुम्बा देखिरहेछ।
पानी सिमसिम पानी पऱ्यो यार।
पानी परेको परेको छ है च्याङ्बा।
त्यही हो, अब यस्तरी दाउराहरू अब स्टोर गरेर राख्यो भने चाहिँ होइन, अब तरकारीहरू बनाउने कहिले छ नि, अब कुँडो पकाउनलाई होइन, अब कुँडो पकाउनु त अब आगोमा बनाउनु पऱ्यो, ग्यासमा त पकाएर सध्य छैन होइन। त्यही भएर चाहिँ अनि यसरी अब जङ्गलबाट लिएर आएर राखेको हुन्छ।
यस। अन्त कि आज चाहिँ हामी दुईजनालाई के लाग्यो, जाडो पनि छ नि त, त्यही भएर च्याङ्बाले पनि अलिक बाक्लो बाक्लो लुगा लगाएको छ साथीहरू। हेर्नु यस्तो छ।
है, मैले सिमसिम पानी परेर मौसमै सफा छैन भने।
कस्तो जाडोको जाडो। अनि यहाँ पनि बाख्राहरू टन्नै छ कि, तर अहिले चाहिँ भित्र राखेको छ है।
ल है साथीहरू, अनि हाम्रो यता चाहिँ 3-4 दिन भयो नन स्टप सिमसिमे पानी परेर चाहिँ पुरै धुम्म भइरहेछ मौसम।
यस।
अनि तपाईँहरूतिर चाहिँ अब उता कस्तो छ भनिदिनु होला, होइन?
जाडो छ कि गर्मी छ?
जाडो छ नि, अनि यस्तो पानी परेको बेला कहाँ गर्मी?
होइन कि, तपाईँहरूकोतिर भनेको नि।
ए, उता अब उता तपाईँहरूकोपट्टि जाडो छ कि गर्मी छ होइन?
हाम्रोतिर त जाडो छ।
हाम्रोतिर चाहिँ पुरै जाडो छ, त्यही भएर च्याङ्बाले चाहिँ टोपी लगाएर पुरै होइन?
बाक्लो लुगा लगाएको छ।
बसिरहेछ।
आमा, कति कति राम्रो देखिएको अन्त। हिजोको कपाल काट है च्याङ्बा।
नकाट्ने के गर्छ?
कपाल काट भन्ने छ कि मान्छेले त्यहाँ।
अब भोलि पर्सि काट्छ नि, मेरो टाइम आइसकेपछि बजार गएपछि।
ल, जाऊँ न, म त भिज्नु लाग्यो अन्त।
अनि अब यो चाहिँ हाम्रो पुरानो घर हो होइन? योभन्दा अगाडि यहाँ चाहिँ पुरानो घर थियो कि।
ए, यही घरमा?
यही जग्गामा पुरानो घर थियो।
ए।
पछि यो भत्काएर चाहिँ छ नि।
ल, यस्तो छ घर
भत्काएर चाहिँ नयाँ बनाएको यो।
ए।
यहाँ पुरानो घर थियो, त्यो भत्काएर चाहिँ नयाँ घर बनाएको। सबसे नयाँ घर चाहिँ हाम्रो थियो, यत्रो ठुलो घर के।
आमा, गाउँमै?
गाउँमा।
यिनीहरू त निकै धनी रहेछ नि।
लामाको जस्तो छ नि, ठुलो घर त कसैको छैन भन्थ्यो। घर बनाउनलाई कम्तीमा 3 महिना जति लाग्यो होला नन स्टप।
आमामामा।
यो सबै बनाउनु त्यति बेला मेसिन थिएन। यो सबै हातले खोपेको बुट्टाहरू हो यो सबै।
ए।
यो घर बनाउने मान्छेहरू सबै छ नि, मरिसक्यो के प्रायः जस्तो।
मरिसक्यो? बिचरा।
एउटा दुइटा मात्र बाँकी छ।
ल, अनि यता?
यस्तो डिजाइन घर त छ नि, हाम्रो यहाँ गाउँमा फर्स्ट टाइम बनेको घर हो।
ल, धनी रहेछ यार यिनीहरू त।
अनि अहिले त अब भइसक्यो होइन। अनि यो घर
म यसलाई चाहिँ हेर्न, त्यो भालेले ठुङ्दा ठुङ्गै बिचरा यस्तो भएछ।
अनि यो हाम्रो घर चाहिँ छ नि, अनि यो चार कोठाको छ।
यस।
अनि यो चाहिँ ठुलो घर होइन, अनि त्यति बेला चाहिँ के भन्छ, नाङ गर्छ, के भन्छ त्यसलाई, यताउता के अब
मेल, जाने भयो, म झन् तँभन्दा 8 वर्ष।
हो, होइन, अब उ गरेर छ नि।
नाङमेल भनौँ न।
नाङमेल, नाङ गरेर।
अन्त यहाँ चाहिँ के भन्छ अरे, तरकारीहरू छ है, ल, वाह।
अनि पहिला चाहिँ
अनि यतापट्टि चाहिँ हाम्रो किचन छ।
पहिला किचन यता थियो फर्स्टमा। होइन, यो घरमा 12 जना मान्छे हुर्किएको छ त्यति बेला होइन।
ए।
यो घर पुरा बडा दुःख गरेर बनाएको घर हो। त्यति बेला म सानै छ होइन। म पहिला यता यता कोठातिर लुकेर बस्थेँ कि।
यो
त्यो फेन्सिङ।
पहिला भान्जी यता थियो होइन। अहिले चाहिँ यो घरमा खास गरी पहिला बिहे नगर्नुभन्दा अगाडि चाहिँ हजुरआमा र म बस्थ्यो। एउटा कोठामा हजुरआमा, एउटा कोठामा म बस्थ्यो होइन। म माथि घरमा सरेको पनि थिएँ होइन। पछि बिहे गरिसकेपछि चाहिँ अनि म माथि घरमा सरेको होइन। त्यो माथि घर पनि यो पछाडि चाहिँ छ नि, आउनु माथि जाउँ।
अनि यतापट्टि चाहिँ हाम्रो अङ्कलहरूको खासी भोगा राख्छ, यतापट्टि नि घाँसहरू राख्छ। अनि यो घरमा चाहिँ अब हामी मिलेर बस्छौँ दुईजना फ्यामिली। आयाउले च्याङमा तानै लड्छ म।
ल, माथि।
आयो।
अनि यता चाहिँ को को सुत्थ्यो भने बाउ आमा सुत्थ्यो यता होइन, बाउ आमा बहिनी होइन। अनि यता कोठामा चाहिँ साइली फुपू
ए, बिहा नगर्दाखेरि?
नगर्दाखेरि। अनि यता कोठा छ होइन, यता कोठामा चाहिँ कान्छी फुपू र चाहिँ नि माइली फुपू सुत्नुहुन्थ्यो होइन। अनि यता अर्को कोठा छ, यता चाहिँ नि हजुरबा र चाहिँ नि हजुरआमा अनि म सुत्थेँ कि। अनि काका चाहिँ काठमाडौँतिर बस्नुहुन्थ्यो, कहिलेकाहीँ आउँदाखेरि काका चाहिँ खाटमा, अनि हजुरआमा, म अनि बाजे, हामी चाहिँ तिनजना चाहिँ भुइँमा सुत्थ्यो। अनि मसँग एउटा कुकुर पनि सुत्थ्यो, मेरो टासी भन्ने कुकुर थियो।
मर्यो?
मर्यो नि बाघले। त्यो कुकुर मर्दाखेरि म 5-6 दिनसम्म खाना नखाएर रोएर बसेर, अनि अहिले पछि पछि अर्को कुकुर लिएर आएको।
ल।
त्यो कुकुरलाई चाहिँ मैले धेरै माया गर्थेँ, नुहाइधुवाइ गरेर होइन। अनि पुरै मसँग सुताउँथेँ कि, त्यसलाई सफा गरेर राख्थेँ मैले, अनि मसँग सुत्थ्यो होइन। त्यो चाहिँ
आज चाहिँ हामी तपाईँहरूलाई पुरानो घर भिजिट गराउँदैछ है ल।
अनि यसमा त पुरै मान्छे अट्थ्यो नि होइन। अहिले चाहिँ अब भुइँचालो आएकोदेखि चाहिँ
हामी तल भएर आएको। ओ च्याङमा कहाँ जाने?
माथि चोटामा।
किन, के छ हौ?
चोटामा खजाना छ।
खजाना छ?
मैले लुकाएर राखेको छु। अब आऊ न, अब यसो देखाउ।
ओ, म लड्छ अनि।
लड्दैन, पक्की छ। लड्नु पर्दैन, पुरै पक्की गरेर बनाएको घर।
आया, ओले आमा, गाह्रो छ मलाई। मलाई चाहिँ यस्तोमा डर लाग्छ कि साथीहरू, किनभने हाम्रो नि पहिला त ठुलो घरमै म जन्मेको हो, तर भुइँचालोले गर्दाखेरि यस्तो नचलेको धेरै भएको थियो।
ल, यो टिभी चाहिँ छ नि, पुरै दुःख गरेर किनेको टिभी हो यो, भैँसी बेचेर किनेको टिभी हो यो।
अबुई।
त्यति बेला जमाना।
अनि अहिले चाहिँ कस्तो थोतर गरेर राखेको
अहिले त अब यस्तो टिभी चल्दै चल्दैन, बिग्रिसकेपछि होइन। अहिले अब कस्तो कस्तो टिभी आइसक्यो नि त।
ए।
त्यही भएर पनि छ नि, सबसे छ नि, गाउँमा छ नि, सबसे ठुलो टिभी भनेको हाम्रो घरमा लिएर आएको पहिला फर्स्ट टाइम।
अबुई।
है।
ओइ, घरमा तिमीहरू त पुरै धनी रहेछ नि है।
अनि कस्तो भयो भने टिभी किन्दाखेरि म कहानी भन्छु है।
ए, ल, ल।
गाउँमा दुई ठाउँमा त टिभी थियो होइन, माथि एउटा बाजेको ब्ल्याक एन्ड टिभी थियो भने उता छ नि, गुम्बा नजिकै छ नि, लालबहादुर मामाको घरमा 14 इन्चीको होला, 14 इन्चीको, त्यहाँ चाहिँ रङ्गिन टिभी थियो।
यो कति इन्चीको हो?
यो 21 इन्चीको।
ए बुई।
होइन, ठुलो सबसे आम्मा यत्रो ठुलो टिभी भन्थ्यो। त्यति बेला त बच्चा थियो होइन। त्यति बेला गाउँघरमा टिभी थिएन, जम्मा दुईवटा टिभी थियो, एउटा ब्ल्याक एन्ड एउटा रङ्गिन थियो होइन। त्यो पनि 14 इन्चीको त्यस्तो होला होइन। अनि पछि अनि हामीहरू चाहिँ टिभी हेर्ने बेलामा मान्छेहरू घरतिर जान्थ्यो क्या। अनि बाजेले चाहिँ ल हेर्ने भए म टिभी किनिदिन्छु भन्यो है बाजेले होइन। त्यसपछि अनि भैँसी बेच्यो, दुहुनो भैँसी बेचिदियो। त्यति बेला कतिमा, कति आयो भन्दाखेरि 12,000 आयो भैँसीको होइन। लामाको घरको भैँसीको 12,000 आयो भन्थ्यो कि हाम्रो होइन। यस्तो धेरै आयो त्यति बेला त त्यो पैसा धेरै हो।
धेरै ठुलो।
तर 12,000को टिभी यो भैँसी एउटाको टिभी होइन। त्यति बेला।
भैँसी बेचेर किनेको।
त्यति बेला जमानामा, अहिले भने 1-2 लाख जति हो, अब भैँसी 1-1.5 लाखमा पनि भैँसी आउँदैन, दुहुनो भैँसी होइन। त्यति बेला भने 12,000 होइन। होइन, म पनि अब पुरानो जमानाको मान्छे हो।
ओइ, तिमी त बुढो भइसक्यो।
अनि छ नि, यो टिभी किन्ने कुरो गर्यो, 12,000को भैँसी किनेर होइन। अनि किनेर रे, 12,000को भैँसी बेचेर चाहिँ हामी टिभी किन्न गयो पैसा लिएर होइन। अनि मलाई चाहिँ नलाने भन्यो होइन, होइन। अनि म रोएँ कि।
ए।
होइन, अनि म चाहिँ त्यति बेला लुगा पनि थिएन। अनि म स्कुल नगएर म रोएर बसेँ होइन, म पनि जाने भनेर। लास्टमा त लानु बाजेले ल जा जा त्यसो भए रोएर बस्यो भने मलाई त बाजेले सानैदेखि धेरै माया गर्थ्यो होइन। लास्टमा टिभी लिनु को गयो, म गएको, म, बाउ अनि बाजे, हामी तिनजना होइन। त्यति मात्र होला हो। अनि म चाहिँ स्कुलको ड्रेसमा गएको कि, लुगै थिएन होइन। त्यति बेला दसैँमा पनि स्कुलको लुगा होइन, दसैँले पनि हुने, स्कुल जान पनि हुने भनेर क्या। अनि त्यसपछि मलाई स्कुलको लुगाको त्यति लुगै थिएन कि। अनि स्कुलको लुगा लगाएर म त्यति बनेपाबाट लिएर आएको टिभी।
ए, गएर त्यसरी किनेको टिभी रहेछ होइन?
अनि यो टिभी किन्न जाँदाखेरि म त पुरै बमेको गर्थेँ होइन, बसतिर पनि होइन। अनि मलाई त बनेपा पनि पुरै टाढो जस्तो लाग्थ्यो कि। दुईवटा अब यहाँदेखि पनौती, खोपसीबाट पनौतीसम्म पनौतीबाट बनेपासम्म दुईवटा बस चढ्नु पर्थ्यो होइन, कच्ची बाटो थियो, अफरोड, त्यति पिचै भएको थिएन। अनि मैले धेरै टाढाबाट लिएर आएको जस्तो लाग्थ्यो, बनेपा भनेर फर्स्ट टाइम देखेको थिएँ मैले।
बजारमा।
अनि यो टिभी चाहिँ नि छतमाथि राखेर लिएर गएँ। अनि लिएर आउँदाखेरि आमा, कहिले चाहिँ घर जाला यो टिभी हेर्छ जस्तो भएको थियो है।
ओइ, गाउँको मान्छेहरू जानु पर्यो होला है।
अनि पछि त अनि रोडसम्म लिएर आएँ होइन, अनि मुनि रोडसम्म, त्यहाँदेखि त अनि डोकोमा हालेर बोकेर लिएर आएको, माइली फुपूहरू, त्यस फुपूहरू लिएर आएको। त्यहाँदेखि त गाउँमा लामाको घरमा यत्रो एकैछिन यत्रो ठुलो टिभी लिएर आएको छ भनेर है। घरमा त मान्छे त फिल्म हलमा जस्तो हेर्न आउँथ्यो कि।
ल र
दिन रात फिल्म होइन। बाजेलाई नि पछि त होइन, ओहो, मिटरको पैसा पनि बढी खान्छ नि यो टिभीहरूले, पुरानो टिभीहरूले। अनि बाजेले अनि गाली गर्थ्यो, अब हेर्न दिन्थ्यो होइन। पछि चाहिँ अनि अब टाइम टाइममा
मात्र खोल्थ्यो होइन?
अनि यो टिभी चाहिँ कोनका टिभी हो होइन, एकदम पुरानो, एकदम कलर राम्रो थियो, साउन्ड मिठो आउने होइन।
दामी रहेछ टिभीको त।
अहिलेको मान्छेहरूलाई विदेशबाट अब कमाएर धेरै धेरै ल्याइसक्यो नि त होइन।
होइन, होइन, के अरे त्यो अर्को खालको सिसाको टिभी होइन अहिले त। ल।
अनि यतै धेरै चिज छ।
ए, सन्तोष पनि रहेछ।
यो चाहिँ मेन्टल हो होइन, यसले चाहिँ मेन्टल भन्छ, लालटिन मेन्टल छ।
लालटिन हो यो?
लालटिन होइन, यो चाहिँ मेन्टल भन्छ होइन। यो चाहिँ पुरै सिसाको घेरा हुन्छ, यो चाहिँ छैन होइन।
त्यो कसरी बाल्थ्यो हामीले? हामी त यस्तो जमानामा त थिएन हौ।
हामी त यस्तो बालेर कति घेवा गर्यो होइन, बिहे छेउमा कति बाल्यो, यहाँ चाहिँ मट्टीतेल हाल्ने हो।
ए, यसलाई के लालटिन भन्छ?
होइन, यो लालटिन होइन, मेन्टल भन्दैछु।
मेन्टल, ए।
मेन्टल। अनि यसमा चाहिँ छ नि जालो आउँछ होइन, यो जालो झुन्डाउने। अनि यसमा चाहिँ छ नि मट्टीतेल हालेर चाहिँ नि पुरा पम्प लगाउने।
ए।
अनि यसमा चाहिँ नि कति पम्प आयो त्यो चाहिँ नि उ गर्ने होइन। अनि त्यसपछि चाहिँ अनि आगो चाहिँ यहाँबाट बालिदिने।
ए।
यहाँबाट प्लाट्ट आगो बालिदिएपछि यहाँबाट ढक्क यहाँ चाहिँ नि बल्छ होइन। अनि यो चाहिँ छ नि उ गर्ने चाहिँ हो, मेन्टलमा छ नि यसको उ गर्ने चाहिँ यसरी बाल्थ्यो होइन। यसरी बालेर चाहिँ हाम्रो अस्ति हामीले जनै पूर्णिमा मनाएको थियो नि, हो त्यति बेला पनि त्यस्तो धेरै काम लाग्थ्यो कि। त्यो बत्ती थिएन त्यो समयमा, बत्ती चाहिँ पछि आएको। ल है साथीहरू, पहिला चाहिँ हामी यस्तो बालेर पढ्थ्यो त्यो जमानामा।
ए, ल।
है। अब फेरि स्कुल पढेको चाहिँ होइन है, लामा पढ्दाखेरि घेवातिर भनेको थियो, पूजातिर होइन।
ल, राख्देऊ च्याङ्बा, राख्देऊ।
थियो।
ए, ल।
तर बिहे छेउतिर धेरै काम दिन्थ्यो नि।
अब म त कहिल्यै आएको थिएन यार यता।
अनि यो पनि हो, यो पनि मट्टीतेलबाट बाल्ने चाहिँ यस्तो चाहिँ टुकी जस्तै हो यो।
यो चाहिँ के हो? ए।
अनि त्यो पुरानो घरको चाहिँ झ्याल ढोकाहरू अझै छ।
ल।
यो चाहिँ मेन्टलको टाउको।
ए, अघि त्यसको।
धावा भाइ छ नि, त्यो जत्रो हो, त्योभन्दा सानो होला। त्योभन्दा सानो हुँदाखेरि गाउँघरमा धारा थियो, त्यति पानी आउँदैन थियो होइन। अनि म चाहिँ यसो कुवामा छ नि, हो, यसमा पानी लिन जान्थेँ कि।
ए।
यहाँभरि पानी बोक्न सक्दैन थियो मैले।
ल।
होइन, यसमा पानी यसरी झुन्डेर ल्याउँथेँ होइन, पुरै गरम जस्तो लाग्थ्यो कि होइन।
खै त्यो त?
ठेकी हो यो।
अनि सो यो चाहिँ पुरानो ठेकी हो। अब अझैसम्म पनि यो फुटेको छैन रहेछ ल। यस्तो स्ट्रङ रहेछ। अनि ठेकीमा चाहिँ मही राख्थ्यो अरे। अनि मेरो च्याङ्बा सानो हुँदाखेरि चाहिँ यहाँ चाहिँ च्याङ्बाले पानी ओसार्थ्यो अरे।
यो ओसार्नै सक्दैन थियो कि, बोक्नै सक्दैन थियो, झुन्डाउनै नसक्ने कि।
ठेकीको मही, ठेकीको मही। अन्त कि, सो हामीले चाहिँ आज तपाईँहरूलाई हाम्रो घर हल्का भिजिट गऱ्यौँ।
पुरानो सामान
च्याङ्बाको कोठा पनि आज भिजिट गर्ने सोचेको थियो, बट त्यो चाहिँ नेक्स्ट टाइम गाइजहरू होइन। अनि यतातिर हेर्नु न, पुरै लसुनै लसुन राखेको छ है। अनि सो त्यही हो साथीहरू, अनि यो घरमा बिहा गरेर आएर चाहिँ मैले यो माथि चाहिँ कहिले आएको थिएन।
आज फर्स्ट टाइम।
च्याङ्बाले चोठामा झम्रे त्यहाँबाट यहाँ ल्याइदियो। सो हामी चाहिँ यहाँको सामानहरू हेर्दैछ होइन। आमा, कस्तरी त्यो के होस् भएको रहेछ त च्याङ्बा?
ए, पुरै भएको छ।
यस्तरी भत्केको रहेछ होइन न, ढुङ्गाहरू खसेर। अन्त यहाँबाट गाउँको भ्यू पनि देख्छ। Wow, look at this. ल ल, नयाँ घर पनि देख्यो। यो चाहिँ हाम्रो नयाँ घर है। यहाँबाट चाहिँ यस्तो घरबाट चाहिँ हामी माथि सारेको है। ल, अनि यतापट्टि चाहिँ प्याजै प्याजहरू राखेको छ है साथीहरू। के हो यो?
यो के हो थाहा छ?
के?
म खास मैचाङलाई यो देखाउन लिएर आएको यो।
के?
त्यो चाहिँ खजाना हो, खजाना, मेरो बाउको सम्पत्ति हो यो चाहिँ।
तिम्रो बाउको सम्पत्ति?
यो चाहिँ मैले लुकाएर राखेको छ कि अहिले।
मेरो ससुरो बाको सम्पत्ति? लु देखा त के रहेछ?
अब पछिल्लै मलाई काम लाग्छ भनेर राखेको होला होइन, तर अहिले यो जमानामा यो काम आएन।
भन्नाले के छ यहाँभित्र?
ए, पहिला बाउले चाहिँ पुरै होइन क्यासेटहरू गीतहरू सुन्थ्यो होइन, गीतको सोखिन थियो।
ए, यो त मलाई अलिअलि याद छ यस्तो।
यस्तोहरू छ नि।
ए, यो कोठामा अघि नै मैले देखाएको कोठा छ नि।
यो त रेडियोमा हाल्थ्यो होइन?
केसेटमा हाल्छ कि रेडियोमा त कहाँ हाल्नु,
ए रेडियोमा जस्तो, ए रेडियो केसर जस्तोमा, केसरमा हाल्ने।
केसेटमा।
ए
अनि बाउ चाहिँ पहिला पुरै छ नि, ए गीतहरू सुन्ने होइन, केसेटहरू चलाउने गर्थ्यो।
यो सबै त्यही हो। अब
सम्पत्ति।
ल मेरो ससुरा बाउको सम्पत्तिले।
यो चाहिँ मेरो बाउको सम्पत्ति हो होइन। पहिला चाहिँ बुढोले यो धेरै सुन्थ्यो नि त, यस्तो गीतहरू, त्यही भएर सम्पत्ति भने कि मैले फेरि हेपेर चाहिँ भने होइन है, होइन बाउले सुन्ने चिजहरू नि त, कस्तो चिज राम्रो राम्रो छ केसेटहरू।
ए ए ए
अहिले पनि यो त्यस्तो केसेटहरू चल्छन्।
तपाईँहरूलाई यस्तो याद छ कि छैन हौ साथीहरू?
टन्नै छ है आमामा।
आमा कति धेरै हो।
ए नाच्छ मैच्याङ रे त कि।
ओइ नाच्यो मैच्याङको,
अनि यो छ नि, यो गीतहरू पुरा सुन्थेँ कि मैले।
नाच्यो मैच्याङ। ल गाइजहरू, यसको नाम के हो तपाईँहरू कमेन्ट गर्नु है। ल कमेन्ट गर्नु साथीहरू, यसको नाम के हो?
साथीहरू। अनि अहिले चाहिँ मैले पुरानो पुरानो सामानहरू अलिअलि देखाएँ मैले। अब उठाउँ मैच्याङ, अब धेरै के हेर्नु होइन।
ल उरम यस। अन्त यतापट्टि पुरै लसुनै लसुन छ है। ल कसलाई लसुन चाहिएको छ कमेन्ट गर्नु होला है, पुरै दिन्छौँ।
लसुन प्याज चाहिँ जे होस्, लसुन प्याज चाहिँ किन्नु पर्दैन होइन।
समयसँगै विकास नभएको भए त अहिलेसम्म पनि यो चिजहरू चाहिँ प्रयोग हुन्थ्यो होला होइन। जस्तै टिभीकै कुरा गरौँ न होइन, कस्तो कस्तो टिभी।
हो, अहिले टिभी त मोबाइल भएपछि मोबाइलले गर्दा होला यो टिभी नहेरेको।
अनि म अर्को कुरो नि भनिदिन्छु, बिहे गरेर आएर म यही घरमा, पहिला चाहिँ यही घरमा बसेँ हो।
के कुरा हो,
यस हो कि होइन च्याङ्पा? हाम्रो योभन्दा 9-10 महिना अगाडि हाम्रो बिहा भएको थियो। अनि बिहा भएर चाहिँ
9 महिना भनौँ न, अहिले 9 महिना कम्प्लिट भयो होइन।
यस 9 महिनामा लाग्यो, कम्प्लिट भयो कि के हिसाब आउँदैन है। अनि अब भन्नु न तपाईँहरू कति भयो होला भनेर होइन।
9 महिना भयो।
अनि सो यो बिहा गरेर आउँदाखेरि चाहिँ म यही घरमा सुतेको होइन, अनि दुईजना यही घरमा हो।
हो, म बिहे गर्नुभन्दा अगाडि त म यही घरमा बसेँ होइन।
अनि च्याङ्बाको तल कोठा थियो, हामी चाहिँ त्यहीँ सुत्यो। अनि पछि 2-3 दिनपछि चाहिँ हामीले अब रुमहरू मिलाएर हामी माथि सरेको हो है।
हजुर,
एकैचोटि चाहिँ मान्छेहरूले मलाई त्यो टाइममा कस्तो कमेन्ट गरेको थियो, ए धनी बाउको छोरा हेरेर बिहा गर्यो रे।
तर सोचेको जस्तो चाहिँ धनी चाहिँ छैन होइन। अब कमाइ केही छैन, लामो मान्छे हो होइन, पूजाआजा अलिअलि हुन्छ, त्यसोतिर हिँड्ने मात्र, मेरो अरू केही पेसा केही जब केही छैन होइन।
म नि त्यस्तो अब धनी भएको छोरी त होइन है, अलिक दुःख।
तर एक्लो छोरो भएर चाहिँ नि अब हामीले चाहिँ धुमधामले बिहे गरे हो होइन।
यता सुन न, मलाई के अरे अब मेरो त त्यस्तो राम्रो, म पनि त्यस्तो धनी मान्छे होइन नि त होइन। अनि बिहा गरेर आएर हामीले भ्लगहरूमा चाहिँ अनि माथि घर देखाउँथ्यो नि, अहिले हाम्रो बनाइरहेको नयाँ घर होइन। अब कति दुःखले बनाएको त्यो त हामीलाई थाहा छ नि होइन च्याङ्बा।
हजुर हजुर हजुर।
त्यो घर बनाउँदाखेरि पनि हामी बोल्थ्यौँ कि होइन।
अब नेक्स्ट अब भ्लगतिर भनौँला होइन, त्यसको चाहिँ होइन के कस्तो भएर हामीले बनाएको थियो।
अनि मान्छेले चाहिँ मलाई के भन्दा सिधै ए पैसा हेरेर बिहा गरेको मैच्याङले अरे। अन्त पैसा होइन।
तर सोचेको जस्तो चाहिँ के होइन होइन। म च्याङ्बाको भनौँ भने महिनामा होइन, महिनाको 30 दिनमा मानौँ न 1 रुपियाँ पनि कमाइ हुँदैन होला होइन। त्यस्तो खालको बेरोजगार होइन, अब पढाइ नभएको होइन, त्यो चाहिँ अब गाउँतिरै हुर्केको मान्छे हो म चाहिँ होइन। त्यस्तो मेरो जागिर पेसा के छैन, यसरी बाउ बाजेदेखि पहिलेदेखि आएको एउटा धर्म संस्कारले चाहिँ नि जोगाएर बस्ने, त्यस्तै गाउँघरतिर बस्ने खालको मान्छे हो, साधारण मान्छे हो। मेरो चाहिँ केही अब जब केही पढाइ होइन, यस्तो ठुल्ठुलो काम आउने त्यस्तो अब महिनामा स्यालेरी आउने केही कामै छैन मेरो। भने नि महिनामा 1 रुपियाँ पनि कमाइ हुँदैन होला मेरो।
अहिलेसम्म छैन। कहिले त हुन्छ।
कहिले चाहिँ पूजातिर हिँड्यो भने अलिअलि अब हुन्छ नि, अब एक महिनाभित्रमा अलिअलि 5-10 हजार त्यतिले चाहिँ अब घरबार चल्छ त्यति।
अनि मान्छेले भन्छ धनी मान्छेसँग बिहा गरेर के के अरे। मैले धन सम्पत्ति भन्दा पनि मन हेरेर बिहा गरेको हो कि योसँग। यो राम्रो लाग्यो बिहा गर्यो। अब कमाइ दामाइ त्यस्तो रूपसुप मैले के हेरेन।
के म दमाई हो?
होइन तिमी भोटे हो, यो भोटेसँग बिहा गरेर मैले काम त दुःख पाएको छु यहाँ आइहाले होइन। मैले त्यस्तो केही हेरेन नि त होइन। अनि अब कस्तोसँग केटासँग बिहा गरेँ के भन्छ नि होइन। अब त्यस्तै हो हाम्रो पनि, अब त्यस्तो साह्रो कमाइ धमाइ छैन। अब त्यस्तो कमाइ धमाइको कुरो नगरौँ बिस्तारै कमाउँला।
तर बिहे ठुलो गरिदियो नि त हामीले, त्यही भएर पनि अलिक धनीले गयो होला सोच्यो होला नि त।
धनीलाई नै हो, ए धनी नभए नि यो धनी छ होइन।
मनको धनी।
अब कस्तो माया गर्छ नि त मेरो बुढाले मलाई, त्यही कुराको चाहिँ मलाई खुसी लाग्छ।
हे हेर्छ
यो होइन यस्तै गर्छ, अन्त यसले जाऊ त नजाऊ।
के भएको त आमा, के हो होइन?
मलाई लाज लाग्ने बनाउँछ।
जिस्काएको हो, जिस्काएको है।
आउँदैन।
माइजङ लजायो हेर्नु होइन, मैले जिस्काएको है, मैले जहिले पनि यस्तो गर्छ नि त। आउ न, किन लजायो त?
होइन, मैले जिस्काइदिएको, मैले यसो रमाइलो गर्दै त्यही हो। अनि अब खास अब म त्यति धनी भएको छोरो पनि होइन, होइन, गरिब भने गरिब पनि होइन, अब
हामी साधारण तरिकाको मान्छे हो। हामीलाई यस्तै राम्रो लाग्छ।
अब बिहे चाहिँ अब बिहे चाहिँ जे होस् हामीले ठुलै गरे हो, त्यही भएर पनि होला। अब
एक बारमा गर्ने बिहा त ए टुङ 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 टुङ।
त्यही भएर चाहिँ अनि हामीले ठुलै बिहे गरिदियो हो अब, होइन। अब जिन्दगीमा एकचोटि गर्छ, अब पछिसम्म पनि हेर्न पाउँछ भनेर चाहिँ, होइन। ल, त्यही हो। अनि हाम्रो चाहिँ आज चाहिँ त्यस्तै हो, होइन।
अब हाम्रो 1-1.5 महिनामा अब छिटोमा 2 हप्तामा बच्चा हुँदैछ। अहिले ल, हाम्रो छिट्टै अब बच्चा हुँदैछ साथीहरू, होइन। खुसी छ बाउ बन्नु लाग्दा?
एकदम। अस्ति भर्खर बिहे गरेर जस्तो लाग्छ, 9 महिना गएको पनि थाहा छैन है बिहे गरेर चाहिँ। तर बच्चा भएर चाहिँ अब हुन्छ नि, 8 महिना लागेको छ, होइन। बच्चा चाहिँ भएको चाहिँ 8 महिना भएको छ।
बिहा गरेर
चाहिँ अनि बिहे गरेर चाहिँ 9 महिना भएको छ है।
1 महिनामै भयो भने अहिले।
त्यस्तै हो, होइन।
जिन्दगी त्यस्तै हो, त्यस्तै हो साथीहरू। ल, अब चाहिँ हामी भ्लग इन्ड गरिदिउँ है, धेरै बोलेर बस्यो। माथि घरमा गएर तातो तातो अब हुन्छ नि, लुगाहरू लगाऊँ, यहाँनिर पुरै चिसो भइरहेछ। अनि तल आएर खाजासाजा खाऊँ। अनि जहिले हामीले तपाईँहरूले चाहिँ ढलान घरमा मात्र हाम्रो भ्लग हुन्थ्यो नि त, होइन। अनि हाम्रो हामी बस्ने खाने घर पनि देखाइदिउँ भनेर चाहिँ हामीले देखायो र घरमा अलिअलि काम पनि गर्यो। ल साथीहरू, यति भन्दैछ आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छ।
ए।
के?
भन, के गर्ने के?
के?
इन्ड गर्ने गर्नु भने।
त्यही त, इन्ड गर्नु त लाग्यो नि।
किन टोलाएर बस्यो त? यो गर्ने?
तिमीले बोल्छ कि भनेर नि।
त्यो गर्ने?
नगर्न, तिमीले बोल भनेर नि, बाई बाई भन्छ कि भनेर।
ल, अब इन्ड गर्ने ल भनेर।
ल साथीहरू, अब चाहिँ आजको भ्लग हामी यहीँ इन्ड गर्छ।
होइन, अब भ्लगलाई चाहिँ अन्तसम्म हेरिदिनु होला, माया सपोर्ट गरिदिनु होला। ल, बाई बाई।